नगर, दर्शन दिन आऊ छिटो ढिला नगर। ल सबैले हरि बोल। जय हो राधे। यस धरतीमा के छ र हाम्रो काम, यस धरतीमा के छ र हाम्रो काम, आउँछु शिव म पनि तिम्रो धाम शिव शङ्कर। दर्शन दिन आऊ छिटो ढिला नगर, दर्शन दिन आऊ छिटो ढिला नगर। यस धरतीमा के छ र हाम्रो काम, यस धरतीमा के। जय हो। दर्शन दिन आऊ छिटो ढिला नगर, दर्शन दिन आऊ छिटो ढिला नगर। संसारको मायामा फसियो, संसारको मायामा फसियो, मेरो मेरो भनेर बसियो शिव शङ्कर। दर्शन दिन आऊ छिटो ढिला नगर, दर्शन दिन आऊ छिटो ढिला नगर, दर्शन दिन आऊ छिटो ढिला नगर, दर्शन दिन आऊ छिटो ढिला नगर।
आफ्नो क्लबबाट, आफ्नो सङ्घ संस्थाबाट यहाँहरू सबैजना जुटेर सङ्घ संस्थाबाट, समूहबाट, दिदीबहिनी समूह, आमा समूहबाट मिलेर यहाँहरूले सहयोग प्रदान गर्न सक्नुहुनेछ। सहयोग यहाँहरूको धेरै क्षेत्रबाट गर्न सक्नुहुनेछ। प्रसादी ल्याएर सहयोग गर्न सक्नुहुनेछ, प्रसादी वितरण गरेर सहयोग गर्न सक्नुहुनेछ। र यहाँहरू सबैजनाले सक्नेले धन दिने हो, नसक्नेले मन दिने हो। भगवानको यस दिव्य कथामा भनिएको छ, भगवानको कथामा केवल दान दिनु मात्र, पैसा दिनु मात्र दान भनिएको छैन। यहाँ आएर समय दिनु, फुल टिपेर ल्याइदिनु पनि दान भनिएको छ। यस कारणले जसले सकिन्छ दान गर्ने हो, सकिँदैन मन दिने हो, समय दिने हो, फुल लिएर आउने हो। यहाँहरू सबैलाई म जानकारी गराउँदै आउनुहोस् श्रद्धालु भक्तजनहरू, म फेरि पनि हाम्रो दिदीबहिनी समूह चाबेलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै स्वागत गर्न चाहन्छु। मैले हृदयदेखि नै यहाँ देखिरहेको छु यस कार्यक्रमलाई अत्यन्तै सुन्दर बनाउनको लागि यो नमिठो आवाजलाई पनि मिठो तरिकाले हजुरहरूमाझ पुर्याइदिनु भएको छ, मिडियाहरूमाझ पुर्याइदिनु भएको छ। यस कार्यक्रमको वरिष्ठ साउन्ड इन्जिनियर रहनु भएको छ योगेश सरको लागि जोरदार ताली बजाइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। नेपालभरिबाट विभिन्न मिडियाबाट हामीलाई यस कार्यक्रमलाई नेपालैभरि, विश्व नै भरि देखाउनको लागि, जानकारी दिनको लागि हाम्रो मिडिया कर्मीज्यूहरू आउनुभएको छ। उहाँहरूको लागि पनि जोरदार ताली बजाइदिनु होला, स्वागत गरिदिनु होला भन्दै अब भने दिव्य भजन हामी श्रवण गर्नेछौँ। हामी अन्तिम अन्तिम चरणमा रहिरहेका छौँ। यस पश्चात हामी विशाल ढङ्गबाट
फास्टै गर्ने ल, अलिकति फास्ट।
स्टेजमा रहेर साथ दिइराख्नु भएको छ विपिन थापा दाईलाई म हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। एकचोटि विपिन थापाज्यूको लागि पनि जोरदार ताली बजाइदिनु होला। हरेक यस कार्यक्रमको कोटीहोमको हरेक क्षेत्रबाट सहयोग पुर्याइराख्नु भएको छ, म सम्मान व्यक्त गर्न चाहन्छु।
108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञको आज विशाल ढङ्गबाट हामी यस कार्यक्रमलाई समुद्घाटन गर्न गइरहेका छौँ। र हृदयदेखि म यहाँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। सुरुवाती दिनदेखि सुरुवाती समयदेखि यहाँहरूको अद्भुत सहयोग हामीले प्राप्त गरिरहेका छौँ र यहाँहरूलाई म जानकारी गराउन चाहन्छु, हाम्रो पशुपति कुटीमा के के कार्यक्रम हुन गइरहेका कुन कुन स्थलमा के के कार्यक्रम हुन्छन् भन्ने म तपाईँहरूलाई सरसर्ती जानकारी गराउन चाहन्छु।
दर्शकबिन, मेरो युट्युबमा उपस्थित भइसकेको छु। दर्शकबिन, यहाँ तपाईँहरूलाई पशुपतिको ऐतिहासिक कोटियमको निमित्त यहाँ भक्तजनहरू आइसक्नु भएको छ दर्शकबिन।
हाम्रो यस स्थलमा हामी जहाँ रहिरहेका छौँ हंसमण्ड क्षेत्रमा, यस क्षेत्रमा पनि हाम्रा पूजनीय राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तथा राजकज्यूहरूबाट हामीले दिव्य कथाहरू श्रवण गर्नेछौँ।
र म तपाईँहरूलाई यो पशुपतिको प्राङ्गणमा दर्शकबिन आएर तपाईँहरूलाई यो भिडियो कैद गरिरहेको छु। र यहाँ रमाइलो छ दर्शकबिन।
यसै गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कलाकारहरूज्यूबाट हामीले मिठा मिठा भजन र भक्तिमय भजनहरू श्रवण गर्न पाउनेछौँ।
यहाँ सबै भक्तजनहरू खुसीका साथ आइराख्नु भएको छ, नाचिराख्नु भएको छ।
यसै गरी यहाँलाई म जानकारी गराउन चाहन्छु, पशुपति क्षेत्र हंसमण्ड वरिपरि तपाईँको यहाँ हामीले श्रीमद् भागवत कथा श्रवण गर्न पाउनेछौँ, शिव महापुराण कथा श्रवण गर्न पाउनेछौँ, श्री रामायण कथा श्रवण गर्न पाउनेछौँ भने कथा आदि शक्तिमय
र यहाँ विभिन्न सांस्कृतिक बाजाले झगी झगाउ भइरहेछ दर्शकबिन। म यतापट्टि यो संस्कृत बाजापट्टि पनि तपाईँहरूलाई यसो एक झलक लगाउने कोसिस गरिरहेको छु। र दर्शकबिन, यहाँ तपाईँहरूलाई म यहाँ देखाउन गइरहेको छु दर्शकबिन।
यस कार्यक्रममा समेत भइदिन म अनुरोध गर्न चाहन्छु। कैलाश जाँदा तपाईँ जानुहुन्छ, त्यहाँनिर दर्शन गर्नुभयो भने 175, 170 भन्दा धेरै ब्राह्मणहरू तल र माथि सबै स्थलमा गरेर यस कुटीमा 170, 75 भन्दा धेरै ब्राह्मणहरूद्वारा चाहिँ यहाँ विभिन्न कार्यहरू भइरहेको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। 1 करोड 25 लाख भन्दा धेरै शिव मन्त्रद्वारा हवन कोटी हुने तपाईँलाई